सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ तपाईहरुको सिपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनान्सियल इन्स्टिट्युसनको च्याप्टर 3 को पार्ट 1 भिडियो लिएर। यसअघिको भिडियोमा हामी अलरेडी च्याप्टर 2 को कमसेकम हामी पार्ट 4 सम्म हामी गरि नै दिएछौँ हैन, जसमा चाहिँ पार्ट 1, पार्ट 2 र पार्ट 3 भिडियोहरू अपलोड गरि नै दिएछौँ। त्यसमा चाहिँ हाम्रो कन्सेप्टहरू, फर्मुलाहरूको साथसाथै हामी रहेको जति न्युमेरिकलहरू समस्याहरू छ हैन, हामी त्यसमा समाधान गरि नै दिएछौँ। आजको यस भिडियोमा हामी च्याप्टर 3 लाई पढ्ने गर्छौँ, जुन चाहिँ च्याप्टर 3 को नाम के हो त the central bank and monetary policy हो हैन। अनि हामी आज के गर्छौँ त यो च्याप्टरको बेसिक कन्सेप्ट पहिला बुझ्छौँ, त्यसपछि यही च्याप्टरको हामी फर्मुलाहरू पनि बुझ्छौँ अनि फर्मुलाहरू पनि बुझेर हाम्रो ओल्ड is गोल्डमा रहेको हिसाबहरू छ त्यो हिसाबहरूलाई पनि हामी गर्ने कोसिस गर्छौँ। जस्तै के छ नि, यो च्याप्टर चाहिँ एकदम सिम्पल छ, सजिलो छ हैन, तर हामी अहिले नपढेको कारणले गर्दा यो च्याप्टर अलि लाग्छ हैन, लेन्दी जस्तो लाग्छ, तर यो च्याप्टर एकदम सिम्पल छ हैन, त्यो हार्ड छैन। अनि रह्यो कुरा कि आज नै हामी बढी यसमा फर्मुला पनि छैन, आज नै हामी पढेर नभए यसको जुन हाम्रो न्युमेरिकल समस्याहरू छ, भनाइकर्ता हिसाबहरू छ, त्यसलाई पनि हामी गरेर यो च्याप्टरलाई हामी अझै विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। सबभन्दा पहिला हामी यसको के बुझौँ त कन्सेप्टहरू बुझ्न कोसिस गरौँ। जस्तै यो जुन छ हाम्रो the central bank and monetary policy भनाइको अर्थ सेन्ट्रल ब्याङ्क भनेको के हो, हाम्रो केन्द्रीय ब्याङ्क तथा मौद्रिक नीति, यसरी हामी नेपालीमा भन्छौँ। अब सबभन्दा पहिला यो केन्द्रीय ब्याङ्क भनेको के हो त हैन, केन्द्रीय ब्याङ्क कुनै पनि देशको प्रमुख ब्याङ्क नै हाम्रो के हो त केन्द्रीय ब्याङ्क हो। यसले हामी ब्याङ्कहरूको ब्याङ्क भनेर पनि हामी चिन्छौँ, जसले चाहिँ के गर्छ त नोट निष्कासन गर्ने गर्छ हैन, अनि सरकारको सल्लाह अनुसार कार्य गर्ने गर्छ। यी सब कुराहरू हाम्रो कहाँ आइहाल्छ त केन्द्रीय ब्याङ्कमा आइहाल्छ हैन। केन्द्रीय ब्याङ्कको धेरै कामहरू छ, अब्जेक्टिभहरू छ हैन, त्यो सब कुराहरू त छँदैछ। त्यसपछि हाम्रो यहाँ जस्ट हामी अलिकति कन्सेप्ट बुझेर हामीलाई त्यो हिसाब पनि गर्नु छ, एक्जाम पनि हाम्रो आइहाल्यो हैन। त म चाहिरहेको छु छिटोभन्दा छिटो सकाएर हामी त्यो हिसाब पनि गर्दै जाउँ। यो भयो हैन। अनि मौद्रिक नीति भनेको के हो भने एउटा एक प्रकारको यो अब्जेक्टिभ नै हो कि मनी निष्कासन गर्ने एउटा के हो त यो अब्जेक्टिभ नै हो। यो मौद्रिक नीतिले के कुराहरू बताउँछ कि हाम्रो मार्केटमा हैन त्यो कति मनी सप्लाई गर्नुपर्छ हैन, आवश्यकता चाहे अनुसार कति मनी सप्लाई गर्नुपर्छ, अनि आवश्यकता अनुसार फेरि कति सप्लाई गर्नु परेन हैन, त्यो काउन्टिङ गर्ने गर्छ। यो हाम्रो के त जुन मोनेटरी हाम्रो यसलाई के भनिन्छ त मोनेटरी पोलिसीले हैन, जस्तै मौद्रिक नीतिले। अब यसमा अब यसको हाम्रो कन्सेप्टलाई यदि हामी बुझ्छौँ भने म न्युमेरिकलको भित्र छिरेँ हैन। न्युमेरिकल यदि हामीलाई बुझ्नु छ भने यसको यो कन्सेप्टमा दुईटा कुरा बुझ्नुपर्छ, एउटा मनी सप्लाई एन्ड अर्को हाम्रो के हुन्छ त मोनेटरी एग्रिगेट्स हुन्छ हैन, मोनेटरी एग्रिगेट्स हुन्छ। मनी सप्लाई भनेको के हो भने कुनै निश्चित बिन्दुमा हैन कुनै पनि अर्थतन्त्रमा प्रचलनमा रहेको कुल हैन कुल मनीको परिमाणलाई नै हाम्रो के भनिन्छ त मनी सप्लाई भन्ने गरिन्छ। अनि मोनेटरी एग्रिगेट्स भनेको के हो भने यो चाहिँ आवश्यकता अनुसार हैन कति मौद्रिक निष्कासन गर्ने भन्ने कुराहरूलाई यो चाहिँ के गर्छ त काउन्टिङ गर्ने गर्छ। यो कसले त मोनेटरी एग्रिगेट्सले। अब यसको चाहिँ दुईटा कुराहरू छ हैन, त्यो काउन्टिङ गर्नको लागि या प्रचलनको मौद्रिकलाई परिमाण गर्नको लागि हाम्रो दुईटा छ हैन, एउटा छ हाम्रो न्यारो मनी अनि अर्को छ हाम्रो ब्रड मनी। अब न्यारो मनीले के कुराहरू बताउँछ त न्यारो मनीले बताउँछ कि पब्लिकहरूसित रहेको करेन्सी हैन र हाम्रो कमर्सियल ब्याङ्कहरूमा डिपोजिट गरेको करेन्सीको योगफललाई नै हामी के भन्न सक्छौँ त न्यारो मनी भन्न सक्छौँ। न्यारो मनीलाई हामी M1 ले डोनेट गर्छौँ अनि M1 को फर्मुला के हुन्छ त सिपी प्लस डिडिपी हुन्छ हैन। अब यो सिपी के हो त सिपी भनेको करेन्सी हेल्ड बाई पब्लिक, पब्लिकहरूसँग कति हाम्रो करेन्सीहरू छ त्यो। अनि डिडिपी भनेको के हो भने demand deposit held by public हैन, पब्लिकहरूले कति कमर्सियल ब्याङ्कहरूमा त्यो करेन्सी डिपोजिट गरेको छ अनि त्यही पब्लिकसँग कति करेन्सी छ त्यो दुइटैको योग हामी गरिदिन्छौँ भने के आइहाल्छ हाम्रो न्यारो मनी आइ नै हाल्छ। अर्को हाम्रो चाहिँ के हुन्छ त ब्रड मनी हुन्छ हैन। अब ब्रड मनीमा त केही कुराहरू छैन, मात्र यही फर्मुला हुन्छ सिपी डिडिपी हुन्छ प्लस हामी गरिदिन्छौँ डिटी हैन, प्लस हामी के गरिदिन्छौँ डिटी गरिदिन्छौँ भने हाम्रो ब्रड मनी आइ नै हाल्छ हैन। जस्तै न्यारो मनीले के बताउँछ पब्लिकसित रहेको करेन्सी प्लस हैन पब्लिक, त्यही पब्लिकहरूले जम्मा गरेको कमर्सियल ब्याङ्कको करेन्सीको योगफललाई हामी के भन्न सक्छौँ? न्यारो मनी भन्न सक्छौँ। अब त्यस्तै चाहिँ हाम्रो ब्रड मनीमा के हुन्छ त? Narrow money M1 plus हामी डिटी गर्छौँ। डिटीको अर्थ के हुन्छ त? Time deposit. अब टाइम डिपोजिटको मतलब के हुन्छ हैन, कति पब्लिकहरूले हैन फिक्स डिपोजिटहरूमा त्यो हाम्रो क्यास डिपोजिट गरेको हुन्छ हैन, करेन्सी डिपोजिट गरेको हुन्छ, त यहाँ त्यहाँ चाहिँ हाम्रो सर्टेन पिरियडमा हैन त्यहाँबाट उसलाई झिक्न मिल्छ हैन। यो छैन कि जब मन गर्छ तब हामी गएर ब्याङ्कबाट रुपियाँ निकाल्न सक्छौँ, त्यस्तो हुँदैन। त्यसको सर्टेन टाइम हुन्छ, त्यही टाइममा नै गएर हामी के गर्न सक्छौँ त? क्यास हामी झिक्न सक्छौँ हैन, विथड्र गर्न सक्छौँ। त्यही नै हाम्रो के हो त? डिटी हो, जसलाई हामी टाइम डिपोजिट भन्ने गर्छौँ। यो दुईटा हामी जोडिदिन्छौँ भने के आइहाल्छ? ब्रड मनी आइ नै हाल्छ हैन। अनि यो त तपाईँहरूले जानिलिनु भयो हैन। M1 को मतलब के हुन्छ? मोनेटरी एग्रिगेट्स इन हैन न्यारो टर्म्स। अनि अर्को चाहिँ हाम्रो सिपीको मतलब भर्खर नै बतायो, करेन्सी हेल्ड बाई पब्लिक, पब्लिकहरूसँग रहेको करेन्सी। अनि डिडिपी भनेको demand deposit held by public, पब्लिकहरूले कुनै पनि कमर्सियल ब्याङ्कहरूमा आफ्नो करेन्सी डिपोजिट गरेको हुन्छ, त्यो पनि कस्तो खालको डिपोजिट, कस्तो खालको करेन्सी डिपोजिट गरेको हुन्छ, यस्तो खालको जहाँ त्यो पब्लिकहरूले जब मन गर्छ हैन तब जान्छ अनि रुपियाँ निष्कासन गरेर लिएर आइहाल्छ हैन, रुपियाँ विथड्र गरेर लिएर आइहाल्छ। त्यही नै हाम्रो के हो त? डिडिपी हो। तर यहाँ डिटी भनेको के हुन्छ? एउटा सर्टेन पिरियड हुन्छ, त्यो सर्टेन पिरियड भइसकेपछि त्यो के गर्छ त? गएर आफ्नो जुन रुपियाँ डिपोजिट गरेको हुन्छ त्यो डिपोजिट गरेको रुपियाँ निष्कासन गर्न सक्छ, भनाइको अर्थ त्यो विथड्र गर्न सक्छ। त्यसलाई हामी के भन्न सक्छौँ? डिटी हामी भन्न सक्छौँ। यो भयो हाम्रो एउटा बाटो हैन, मोनेटरी सप्लाई एन्ड मोनेटरी एग्रिगेट्सको अनुसार हाम्रो एउटा बाटो भयो। अर्को जुन एकदम भिभिआई बाटो रहेको छ हैन, एकदम भिभिआईको रूपमा म यसलाई मान्छु हैन, भिभिआई एकदम रहेको छ। यो जति यो मात्र मैले कन्सेप्टको लागि पढायो हैन, तर मेन भिभिआईको रूपमा हाम्रो यो रिजर्भहरू रहेको छ। अनि रिजर्भहरूको बारेमा म बढी कुरा बताउँदिनँ किनभने सिम्पल पनि छ हैन, हामी सिम्पल वेबाट नै हिँडौँ। यो रिजर्भले के कुराहरू बताउने गर्छ नि त, जस्तै हाम्रो यो ब्याङ्कहरू सहायक ब्याङ्कहरू धेरै प्रकारका छन् हैन, जस्तै यो वाणिज्य ब्याङ्कहरू, कृषि विकास ब्याङ्कहरू, यो सबै ब्याङ्कहरू छन् नि त, कमर्सियल ब्याङ्कहरू, यो सबै ब्याङ्कहरू हाम्रो जति छन्। अनि यो ब्याङ्कहरूको ब्याङ्क को हो त? हाम्रो नेपाल राष्ट्रिय ब्याङ्क हो। त यिनीहरूमा के कस्तो हुन्छ भने जस्तै कुनै पनि ब्याङ्कको जति हाम्रो डिमान्ड अफ डिपोजिटको त्यो क्यापेसिटी हुन्छ नि, जस्तै मानिलिनुहोस् म इक्जाम्पलबाट बताउन चाहेँ कि जस्तै हाम्रो एन होइन त्यो हाम्रो आरआरबी ब्याङ्कको होइन या वाणिज्य ब्याङ्कको नै हामी ल्याउँ होइन, वाणिज्य ब्याङ्कमा यदि त्यहाँको डिपोजिट हाम्रो डिपोजिट एमाउन्ट यदि 2 मिलियन छ होइन या 2 लाख नै छ, बुझ्नुहोस् 2 लाख रुपियाँ छ भने त्यहाँ के हुन्छ नि, यो हाम्रो नेपाल राष्ट्रिय ब्याङ्क छ नि, यो एउटा प्रावधान निकालेको हुन्छ कि यति पर्सेन्ट तपाईँको यहाँ ल्याएर नेपाल राष्ट्रिय ब्याङ्कमा रिजर्भमा पैसा राख्नुपर्छ होइन। त त्यही यो रिजर्भ भनेको त्यही कुराहरू बताउने गर्छ। अब नेपाल राष्ट्रिय ब्याङ्कले त्यो आफ्नो प्रावधान निकालेको हुन्छ कि कति पर्सेन्ट तपाईँको रुपियाँ त्यो ल्याएर हाम्रो ब्याङ्कमा रिजर्भमा राख्नुपर्छ भने त्यही हाम्रो के हो त? हाम्रो यो रिजर्भ हो। जस्तै मानिदिनुहोस् यो हाम्रो वाणिज्य ब्याङ्कसँग होइन, यदि वाणिज्य ब्याङ्कसँग 2 लाख रुपियाँ छ, मैले यही नै बताउन कोसिस गरेँ, जस्तै वाणिज्य ब्याङ्कसँग यदि 2 लाख रुपियाँ छ नि, यो 2 लाख रुपियाँ छ होइन, अनि नेपाल राष्ट्रिय ब्याङ्कले एउटा प्रावधान के निकालेको छ कि 10%सम्म के हुनु पर्यो त? रिक्वायर्ड रिजर्भ हुनु पर्यो। कति पर्सेन्ट त? 10% के हुनु पर्यो त? रिजर्भमा एमाउन्ट हुनु नै पर्यो। यो जुन वाणिज्य ब्याङ्क छ, त्यो वाणिज्य ब्याङ्कको हाम्रो डिपोजिट 2 लाख रुपियाँ छ नि, त 2 लाखको पहिला 10% के गर्छ त? त्यो हाम्रो नेपाल राष्ट्रिय ब्याङ्कमा त्यो रिजर्भमा राख्ने गर्छ, ठिक छ। 10%, 2 लाखको 10% कति? 20,000। त्यो 20,000 के गर्छ त? त्यो वाणिज्य ब्याङ्कको रिजर्भमा राख्ने गर्छ। यही नै हाम्रो के हो त? रिजर्भ हो। अब रिजर्भमा हामी तीन किसिमले पढ्न सक्छौँ। त्यो कुन कुन रिजर्भ त? एउटा रिक्वायर्ड रिजर्भ, एउटा एक्सेस रिजर्भ अनि एउटा सर्ट अफ रिजर्भ। त्यही रिक्वायर्ड रिजर्भ भनेको यहीँ कति रिक्वायर्ड छ होइन, कमसेकम यति हुनु नै पर्यो। नेपाल राष्ट्रिय ब्याङ्कले भनेछ नि 10%, त 2 लाखको 10% 20,000 भयो। त्यही नै हाम्रो के हो त? रिक्वायर्ड रिजर्भ हो। अनि हेर्नुहोस् त, म फर्मुला पनि बताएँ तर एक्जाम्पल पनि त्यही कुराहरू बताइदिएँ। बी भनेको डिपोजिट 2 लाखको इन्टु आरइक्यू हाम्रो दिएको हुन्छ 10% 20%, त्यसको गरिदिनुहोस् आइ नै हाल्छ। यो 2 लाखको तपाईँ 10% गर्नुहुन्छ भने 20,000 हुँदैन त? रिक्वायर्ड रिजर्भ 20,000 भयो। त्यो 20,000 रुपियाँ कहाँ हुन्छ त? नेपाल राष्ट्रिय ब्याङ्कमा हुन्छ। कसको त? वाणिज्य ब्याङ्कको। वाणिज्य ब्याङ्कको रुपियाँ रिजर्भको लागि कहाँ रखाएको छ त?
नेपाल राष्ट्र ब्याङ्कमा रखाएको छ। यो हामीलाई बुझ्नुपर्छ। अर्को चाहिँ हाम्रो के हुन्छ नि, एक्सेस रिजर्भ हुन्छ के। अब यो एक्सेस रिजर्भले के कुराहरू बताउँछ कि यो 2 लाखको 10% हाम्रो 20,000 नै भयो त 20,000 रिजर्भमा राख्नु छ, तर यो गएर कति राखिदियो वाणिज्य ब्याङ्कवालाले? गएर 30,000 राखिदियो। कति राखिदियो? 30,000 राखिदियो। 20,000 राख्नु थियो तर गएर कति राखिदियो? 30,000 राखिदियो। हो त यस्तो कन्डिसनमा के हुन्छ त हाम्रो एक्सेस रिजर्भ हुने गर्छ। त्यसको फर्मुला सिम्पल छ, ठुलोबाट सानो घटाइदिनुहोस्। म यो मतलब एउटा म त्यो वेबाट बताइरहेको छु, तर फर्मुला हाम्रो के हुन्छ त total reserve minus required reserve, होइन? अब 30,000 हामी त्यो रिजर्भमा गऱ्यो, 30,000 दियो, अनि एक्चुअलमा कति दिनुपर्ने? 20,000 नै दिनुपर्ने, त 10,000 हाम्रो के भयो त? एक्सेस रिजर्भ भयो, भइ त हाल्यो। यस्तै पढ्नु छ कि। अर्को हाम्रो के छ त सर्ट टर्म रिजर्भ छ। यो सर्ट टर्म रिजर्भले के भन्छ नि, रिक्वायर्ड हाम्रो छ 20,000, तर 20,000को ठाउँमा हामी 15,000 नै के गर्यो त रिजर्भमा एमाउन्ट गएर राखिदियो, त 5,000 हाम्रो के भयो त सर्ट अफ रिजर्भ भयो। त्यसको फर्मुला फेरि अब यहाँ के ठुलोबाट सानो घटाउनुहोस्, ठुलोको नाम के हो? रिक्वायर्ड रिजर्भ हो। त्यहाँ रिक्वायर्ड रिजर्भ माइनस यहाँ हामी कति रिजर्भमा दिइरहेछौँ त यो भयो हाम्रो टोटल रिजर्भ भनाइको अर्थ एक्सेसको जस्ट उल्टो भइहाल्छ। जस्तै एक्सेसमा के भइरहेको थियो, हामी 30,000 रुपियाँ यहाँ दिइरहेको थिएँ, 30,000, त हामी 30बाट 20 घटाइरहेको थिएँ, त 30को नाम के हो? 30को नाम टोटल रिजर्भ, हामी यतिमा रिजर्भमा दिइरहेछौँ, त 30को नाम भयो टोटल रिजर्भ माइनस कमवालाको नाम रिक्वायर्ड रिजर्भ। अब यही कुरा यहाँ 20बाट 15 नै दिइरहेछ, त अब ठुलोबाट सानो घटाउनु छ, त ठुलोको नाम के हो? Required reserve. Required reserve यहाँ पनि थियो 20, यहाँ पनि त्यही हुन्छ, त ठुलोबाट सानो घटाउनु छ। त्यही भएर मैले भनिदिएँ, यस्तो पनि फर्मुला लगाउन सक्नुहुन्छ तपाईँहरू। रिक्वायर्ड रिजर्भको फर्मुला, यो हाम्रो सर्ट अफ रिजर्भको formula required reserve minus total reserve भइहाल्यो। यो एउटा यो बाटो भयो। रिजर्भमा दिन्छ भने यही तिनवटाको कन्डिसनमा दिन्छ, हामीलाई गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हाम्रो के हुन्छ त रिमाइन्डर अफ डिपोजिट हुन्छ कि। अब यो रिमाइन्डर अफ डिपोजिटको अर्थ के हुन्छ भने जस्तै अब एनआरबी होइन, नेपाल राष्ट्रिय ब्याङ्कमा हामी रिजर्भमा राखिसकेपछि हामीसँग अब यो जति ब्याङ्कहरू छ नि त कमर्सियल ब्याङ्कहरू, त्यो कमर्सियल ब्याङ्कहरूसँग कति एक्चुअलमा रुपियाँ छ त, कति रिजर्भमा रुपियाँ उनीहरूसँग छ त, त्यही नै हाम्रो के हो त हाम्रो रिमाइन्डर अफ डिपोजिट हो। जस्तै मानिदिनुहोस् कि 2 लाख रुपियाँ थियो, 2 लाखमा मैले 20,000 रुपियाँ रिजर्भमा राखिदियो, कहाँ त? नेपाल राष्ट्र ब्याङ्कमा होइन। 2 लाखको 10% 20,000 रुपियाँ मैले राखिदिएँ भने मसँग एक्चुअलमा कति रुपियाँ भयो त? 1,80,000 हो। त त्यो 1,80,000 के हो त? रिमाइन्डर अफ डिपोजिट हो होइन। त्यही हाम्रो के भइहाल्छ त? रिमाइन्डर अफ डिपोजिट भइहाल्छ। अब यसको फर्मुला त्यही त हो, कुनै पनि कुरा 1 हुन्छ, 1बाट 10% त्यही नै हुन्छ। जस्तै अब 10% बनाएको 0.1, त 0.1 हाम्रो त्यही नै भयो के। जस्तै 100%मा 10% मेरो त्यो रिजर्भमा नै गयो भने 90% मसँग छ नि त। त 2 लाखको 90% कति? 1,80,000 हुँदैन। त्यही त यहाँ कुरा हो होइन। यहाँ 2 लाख लेख्नुहोस्, यहाँ 1 माइनस 0.1 लेख्नुहोस्, 0.9 हुन्छ, 0.9 इन्टु 2 लाख गर्नुहोस्, कन्फर्म चाहिँ 1,80,000 नै हुन्छ। भयो त यही कुरा पाउनु छ होइन। मैले यहाँ लेखी पनि दिएछु, डीको डी is equal to के त? टोटल डिपोजिट। अनि आरइक्यूको अर्थ के हुन्छ? Required of reserve, required reserve हुन्छ, ठिक छ। आरएक्यूको अर्थ बुझ्नु होला, यो भिभिआई छ कि आरएक्यू, आरएक्यू एकदम मस्ट भिभिआई छ, रिक्वायर्ड रिजर्भ यहाँ हुने गर्छ, भयो। अनि अर्को चाहिँ हाम्रो के हुन्छ भने यो कहिलेकाहीँ दिइहाल्छ के, total demand created by the injection of new reserve. यो कब कन्डिसन यस्तो आउँछ जब हाम्रो के हुन्छ नि कुनै पनि यो कमर्सियल ब्याङ्कहरूसँग होइन कहिलेकाहीँ रुपियाँको पनि अभाव भइहाल्छ के, रुपियाँको अभाव भइहाल्छ नि त कुनै पनि ब्याङ्कसँग, यो कमर्सियल ब्याङ्कहरूसँग। त अब त्यो ब्याङ्कहरूमा रुपियाँको अभाव भयो भने उनीहरू के गर्छ? आफ्नो ब्याङ्कलाई याद गर्छ। अनि ब्याङ्कहरूको ब्याङ्क भनेर कुन ब्याङ्क? केन्द्रीय ब्याङ्क। केन्द्रीय ब्याङ्क भनेर कुन त? हाम्रो नेपालको नेपाल राष्ट्रिय ब्याङ्क हो। तब यिनीहरूको याद आउँछ, नेपाल राष्ट्रिय ब्याङ्क याद आउँछ। जब यिनीहरूसँग रुपियाँ हुँदैन भने त्यो के गर्छ त? नेपाल राष्ट्रिय ब्याङ्क अब ब्याङ्कहरूको ब्याङ्क हो, त उनीहरू त्यहाँ जान्छ, आफ्नो कमी कमजोरीहरू भन्छ। त त्यो के गर्छ त नेपाल राष्ट्रिय ब्याङ्कले? त्यो चाहिँ अब होइन, अब यस्तो कन्डिसनहरू छ, यसको यदि म पढाउँछु थियोरिटिकल त धेरै ठुलो हुन्छ, तर म एकदम सानोमा नै बताउन कोसिस गर्छु। के हुन्छ नि, जस्तै अब यो ब्याङ्कहरूको यदि उनीहरूको मुद्राको अभाव हुन्छ भने यो नेपाल राष्ट्र ब्याङ्कहरूले होइन, त्यो हाम्रो ट्रेजरी सेक्युरिटीहरू हुन्छ नि या सेक्युरिटिजहरू, उनीहरू के गर्छ? जारी गरिदिन्छ कि नेपाल राष्ट्र ब्याङ्कले। अनि जारी गरेर त्यहाँ मुद्रालाई के गर्छ त? इन्जेक्ट गर्छ कि। इन्जेक्ट गरेको भनेर इन्जेक्टको मतलब यही हुन्छ, इन्जेक्सन मैले यहाँ लेखेको छु। अब त्यो वाला इन्जेक्सन नबुझिदिनु होला होइन, डाक्टरहरूको इन्जेक्सन हुन्छ त्यो वाला होइन। यहाँ इन्जेक्सन भनेको के हुन्छ भने त्यो जस्तै नेपाल राष्ट्र ब्याङ्कले के गर्यो त? ट्रेजरी सेक्युरिटिजहरूलाई पर्चेस गरेर यहाँ रुपियाँलाई इन्जेक्ट गरिरहेछ कि आफ्नो ब्याङ्कमा। अनि त्यही रुपियाँलाई के गर्छ त? आफ्नो जुन ब्याङ्कहरूको ब्याङ्क छ त उनीहरूलाई प्रदान गर्ने गर्छ। यस्तो पनि हामी बुझ्न सक्छौँ। यदि मैले थ्योरिटिकल पढाएँ भने धेरै ठुलो हुन्छ भिडियो, अनि म चाहिरहेको छैन कि धेरै ठुलो भिडियो होस् भनेर, ठिक छ? हो त यस्तो हामीलाई बुझ्नुपर्छ। यस्तो बुझिदिनुहोस् कि जुन हाम्रो यहाँ छ नि त total demand of created by the injection of new reserve, यो के हुन्छ भने जस्तै कमर्सियल ब्याङ्कहरूसँग पैसा छैन भने उनीहरू के गर्छ त? नेपाल राष्ट्रिय ब्याङ्कले मनीलाई इन्जेक्ट गर्छ के। त्यो इन्जेक्ट गर्छ भने अब इन्जेक्ट गरिसकेपछि कति फेरि रिजर्भ गर्नु पर्यो त? त्यो कमर्सियल ब्याङ्कहरूलाई कति रिजर्भ गर्नु पर्यो, त्यही नै हाम्रो के हो त? न्यू रिजर्भ हो। यहाँ छ, मैले लेखेको छु न्यू रिजर्भ हो। अनि यसको सङ्केत के हुन्छ त? डेल्टा टिडिडी हुन्छ, ठिक छ? डेल्टा टिडिडी भनाइको अर्थ यहीँ टोटल डिमान्ड होइन, टोटल डिमान्ड डिपोजिट यसलाई भनिन्छ। टिडिडीको अर्थ के हुन्छ? टोटल डिमान्ड डिपोजिट हुन्छ। म यहाँ भन्छु होइन, यहाँ पनि मैले लेखाएको छु टिडिडी टोटल डिमान्ड डिपोजिट छ, आउँछ नि, यता पनि आउँछ। Total deposit, total demand deposit हाम्रो भइहाल्छ। त यसको फर्मुला हाम्रो के हुन्छ त? यहाँ हेर्नुहोस् त, डेल्टा टिडिडी, त्यसको फर्मुला हाम्रो के भइहाल्छ? Delta R divide by delta R, हामी डेल्टा होइन आरएक्यू मात्र हुन्छ, delta R divide by RAQ नै हुने गर्छ। अब डेल्टा आर भनेको के हो? म भर्खर नै बतायो होइन कि त्यो एनआरबी ब्याङ्कहरूले के गर्छ त? पर्चेस गर्छ। के पर्चेस गर्छ? गभर्मेन्टहरूको सेक्युरिटिजहरू पर्चेस गर्छ। अब गभर्मेन्टहरूको सेक्युरिटिजहरू के के हुन्छ त? जस्तै ट्रेजरी बन्ड हुन्छ होइन, यी सब कुराहरू के गर्छ त? यो पर्चेस गर्ने गर्छ। नत्र अर्कोको नाम अर्को रिजर्भ इन्जेक्ट पनि क्वेसनमा भनेको हुन्छ। रिजर्भ इन्जेक्ट भन्छ भने तै पनि डेल्टा आर हुन्छ, नत्र पर्चेज अफ केही कुराहरू भनेको हुन्छ एनआरबी ब्याङ्क, यो पनि हाम्रो के हो त? डेल्टा आर नै हो भन्ने हामीलाई चिन्नु पर्छ। यो भयो हाम्रो अर्को बाटो होइन, यहाँसम्म यो भयो। अब अर्को बाटो हाम्रो के छ त? यो एकदम भिभिआई छ, यो पनि मोनेट्री होइन, मनी मल्टिप्लायर होइन, मनी मल्टिप्लायर, यो पनि भिभिआई छ के, यो पनि भिभिआईको रूपमा छ। हिसाब त एकदम सिम्पल छ, दुई दुई लाइनमा बन्ने हिसाब छ, त्यहाँ टाइम लाग्दैन। बरु यहाँ फर्मुलाहरू बुझ्नुपर्छ होइन, किनभने थ्योरिटिकल जस्तो नै यसको हिसाब छ, त्यही भएर हिसाब त दुई तिन लाइनमा आइहाल्छ। जस्ट यहाँ यिनीहरूको भाषा अलि बुझ्नुपर्छ। यो हाम्रो मनी मल्टिप्लायर, अब यसको पनि दुईवटा कन्डिसन छ, दुईवटा केसको फर्मुला छ। एउटा केस छ जब when bank does not keep excess reserve and public do not hold their loan as cash, भनाइको अर्थ त्यहाँ हाम्रो एक्सेस रिजर्भ र त्यो क्यासवाला कन्डिसन दिएको छैन भने त्यो बेला हाम्रो नर्मल फर्मुला भइहाल्छ, मनी मल्टिप्लायरको 1 बाई आरइक्यू भइहाल्छ। जब एक्सेस रिजर्भ र हाम्रो क्यासवाला कन्डिसन दिएको छैन भने त्यो बेला हाम्रो मनी मल्टिप्लायरको 1 बाई आरएक्यू नै हुन्छ। अनि यो पनि भिभिआई छ, बढी हाम्रो यही नै दिइरहेको छ सिम्पलवाला, 1 डिभाइड बाई आरएक्यू गरिदिन्छौँ। अनि म भर्खर नै बतायो कि आरएक्यूको अर्थ के बुझ्नु होला होइन, रिक्वायर्ड रिजर्भ बुझ्नु होला, ठिक छ। त यहाँ त्यो क्वेसनमा अलरेडी क्वेसनमा यो गिभन हुन्छ, जहिले पनि यो क्वेसनमा गिभन नै हुन्छ, ठिक छ। अब अर्को हाम्रो when bank यहाँ छ नि त, when bank keep excess reserve and public held their loan as cash, यदि अब एक्सेस रिजर्भ अनि त्यो क्यासको कन्डिसन दियो भने त्यो बेला मनी मल्टिप्लायरको फर्मुला के हुन्छ त? 1 plus C divide by TDD अनि whole divide by REQ plus यो हाम्रो ER divide by TDD plus C divide by TDD। अनि याद गर्नुहोला यो क्यास र हाम्रो टोटल डिमान्ड डिपोजिटको हाम्रो जहिले पनि रेसियो 1 हुन्छ के, जहिले पनि 100% हुनु नै पर्यो। यदि यो क्यासवाला 25% छ भने हामीलाई बुझ्नुपर्छ कि टिडिडी कति हुन्छ, 75% हुने गर्छ, यो हामीलाई बुझ्नुपर्छ, ठिक छ। यदि टिडिडी दियो 40% त बुझ्नुपर्छ हाम्रो क्यासवाला कहानी कति पर्सेन्ट, 60%, किनभने यो दुईटाको योगफल जहिले पनि 1 हुन्छ, भनाइको अर्थ 100% हुने गर्छ। यही कुराहरू मैले यहाँ लेखेको छु। अनि यो सी डिभाइड बाई टिडीको अर्थ पनि बताइदिएछु।
The ratio of cash holding to total demand deposit भनाइको अर्थ यो सी डिभाइड बाई टिडिडी भनेको यो चाहिँ रेसियो कस कसको रेसियो हो त? क्यास होल्डिङ एन्ड हाम्रो टोटल डिमान्ड डिपोजिटको के हो त? यो रेसियो रहेको छ। यो हामीलाई बुझ्नुपर्छ। अनि जहिले पनि हाम्रो 1 हुन्छ, 100% हुने गर्छ। अनि यो हाम्रो इआर डिभाइड बाई टिडिडी भनेको the ratio of excess reserve, ER भनेको त्यही एक्सेस रिजर्भ, आइआर इआर होइन इआर, इको अर्थ के हुन्छ हाम्रो एक्सेस, अनि आरको मतलब रिजर्भ, एक्सेस रिजर्भ। अनि टिडिडी त सेम नै छ, त्यही भएर टोटल डिमान्ड डिपोजिट। यो चाहिँ रेसियो को को लागि हो त? The ratio of excess and the ratio of के त डिमान्ड होइन टोटल डिमान्ड डिपोजिटलाई यो पनि बताउने गर्छ। यो पनि जोडेर जहिले पनि के हुन्छ त? 1 नै हुने गर्छ। यहाँसम्म भयो फर्मुलाको बाटो होइन। अब कहिलेकाहीँ फर्मुलामा हाम्रो दिइहाल्छ त्यो म्याक्सिमम प्राइसहरू निकाल्नको लागि दिन्छ कि, त्यो म्याक्सिममको कन्डिसनमा म दुईवटा कन्डिसन हुन्छ होइन। एउटा म्याक्सिमम जब बढी हुन्छ भने त्यो बेला के गर्नुपर्छ होइन, अनि कम हुन्छ भने त्यो बेला कन्ट्र्याक्सन यस्तै छ हामीलाई गर्नुपर्छ कि। त्यो दुईवटा फर्मुला छ, त्यो एकदम त्यो छैन, केही छैन त्यो फर्मुलामा। म त्यो लेखेर होइन नभए एउटा म हिसाब सोल्भ गरेर आउँछु होइन। अनि म चाहिरहेको छु कि म यहाँ नै हिसाब सोल्भ गरेर अनि तपाईँहरू सामने त्यो के कस्तो छ एकदम जुन तरिका जुन मतलब टाइम लाग्छ मलाई यहाँ त्यो म बोर्डमा बनाएर होइन त्यो लेख्नमा जति टाइम लाग्छ त्योभन्दा राम्रो छ म अलरेडी बोर्डमा लेखेर अनि तपाईँहरूलाई त्यही टाइम बुझाउनमा दिन्छु भने त्यो बेटर हुन्छ र सानो भिडियो पनि हुन्छ, तपाईँहरूलाई पढ्नमा इन्ट्रेस्ट पनि लाग्ने गर्छ। ल अब म यसलाई मेटेर जुन हाम्रो दुईवटा फर्मुला बाँकी छ त्यो दुईवटा फर्मुला म माथि लेखेर अनि नभए एकैचोटि यसमा हिसाब पनि एउटा म लिएर आइरहेको छु भर्खर यो मेटाएर। ल होइन, म भर्खर नै भन्यो कि दुईवटा फर्मुला छ, त्यो दुईवटा फर्मुला चाहिँ हाम्रो यही हो, maximum amount of additional money supply with excess reserve. अब यो म्याक्सिमम भन्छ नि, त हेर्नु होला त्यो एक्सेस रिजर्भमा भनेको छ कि सर्ट अफ रिजर्भमा भनेको छ। यदि यो एक्सेस रिजर्भमा भन्छ भने यहाँ एक्सेस रिजर्भसँग गुणा गराउनु होला, यदि सर्ट अफ रिजर्भमा भनेको छ भने यहाँ सर्ट अफ रिजर्भसँग गुणा गराउनु होला। म यो किन बतायो, किनभने यदि म्याक्सिममको कहानी जहाँ आउँछ त्यहाँ कन्फर्म छ कि मनी मल्टिप्लायर हुन्छ, ठिक छ। हेर्नुहोस् त, यहाँ म्याक्सिमम छ त मनी मल्टिप्लायर, यहाँ पनि म्याक्सिमम छ त मनी मल्टिप्लायर, फरक कहाँ छ? यहाँको भ्यालु फरक छ। यहाँ एक्सेस रिजर्भ छ त्यही भएर यहाँ एक्सेस रिजर्भ, यहाँ सर्ट टर्म रिजर्भ छ त्यही भएर यहाँ सर्ट टर्म रिजर्भ। बुझ्नुभयो नि? यदि जहाँ हाम्रो म्याक्सिमम एमाउन्टको कहानी आयो भने त्यो बेला याद गर्नु होला कि मनी मल्टिप्लायर हुन्छ हुन्छ नै, मनी मल्टिप्लायर हुन्छ हुन्छ नै। फरक यहाँ हेर्नु होला, यदि एक्सेस रिजर्भमा छ भने एक्सेस रिजर्भ, यदि हाम्रो सर्ट अफ रिजर्भमा छ भने सर्ट अफ रिजर्भमा हाम्रो हुने गर्छ, ठिक छ। यति हाम्रो फर्मुला छ। अब यो maximum amount of addition money supply with excess reserve कब हुन्छ त? जब म भर्खर भन्यो नि त त्यो गभर्मेन्टले त्यो ब्याङ्कहरूलाई होइन, त्यो ब्याङ्कहरूको मुद्राको अभाव हुन्छ भने एनआरबीले होइन, केन्द्रीय ब्याङ्कले के गर्छ त? त्यो गभर्मेन्ट सेक्युरिटिजहरूलाई होइन पर्चेस गरेर अनि मनीलाई इन्जेक्ट गराउँछ नि। हो त त्यस्तै कन्डिसनमा यो कन्स्ट्रक्सन कब हुन्छ? जब मुद्राको अभाव हुन्छ तब कन्ट्र्याक्सन हुन्छ। जब मुद्रा बढी भइहाल्छ नि त्यो बेला हाम्रो एक्सेस रिजर्भ भइहाल्छ। त्यो एक्सेस रिजर्भको बेला हामी यो फर्मुला लगाउँछौँ, अनि जब कम भइहाल्छ भनाइको सर्ट अफ रिजर्भ भइहाल्छ त त्यो बेला हामीलाई घटाउनु घट्छ कि कन्ट्र्याक्सनको मतलब त्यही हुन्छ, कतिले घटाउनु पर्छ त्यही हामीलाई यो गर्नुपर्छ कि यहाँ मनी मल्टिप्लायर इन्टु जति हाम्रो सर्ट अफ रिजर्भ हुन्छ त्यति नै हुन्छ। बुझ्नुभयो? एक्सेसको बेला यति बुझ्नुहोस् न, एक्सेसको बेला एक्सेस अनि सर्ट टर्मको बेला सर्ट टर्म भयो। मनी मल्टिप्लायर हाम्रो सेमको सेम नै हुन्छ। अब मैले यहाँ हिसाब लिएर आएछु होइन, डिस्क्रिप्टिभ एन्सर क्वेसनबाट नै म स्टार्ट गर्छु डाइरेक्ट, किनभने डिस्क्रिप्टिभ हामी गरिलियो भने बाँकी हाम्रो केही कुराहरू छैन होइन। डिस्क्रिप्टिभ भनाइको अर्थ 10 मार्क्सको क्वेसनहरू यहाँ दिएको छ, जुन चाहिँ हाम्रो फर्स्टै ओल्ड is गोल्डको क्वेसन होइन, न्यू ओल्ड is gold हो 2080 सालको। यो चाहिँ हाम्रो 2078 सालको क्वेसन नम्बर 14 को क्वेसन हो होइन। फर्स्टैमा क्वेसन यहाँ दिएको छ 2078 सालको क्वेसन नम्बर 14, जुन चाहिँ न्यू ओल्ड is गोल्डको क्वेसन नम्बर 4 हो, पेज नम्बर चाहिँ 149 हो होइन। यहाँ दिएको छैन। म अब के गर्छु, यो पहिला क्वेसनलाई पढ्ने गर्छौँ। सपोज ब्याङ्क एन्ड डिपोजिटरी इन्स्टिट्युसनले ब्याङ्क र यो हाम्रो डिस्पोजिटरी इन्स्टिट्युसनले रिसिभ एडिसनल एक्सेस रिजर्भ होइन। हेर्नुहोस् त, एक्सेस रिजर्भ भन्यो कि भनेन? भन्यो नि हो। त्यो एडिसनल एक्सेस रिजर्भ गर्न चाहिरहेछ, त्यो एमाउन्ट गर्न इन्जेक्ट गराइरहेछ। यसलाई हामी इन्जेक्ट रिजर्भ पनि भन्न सक्छौँ, यसलाई हामी पर्चेज एनआरबी पनि भन्न सक्छौँ। भनाइको अर्थ यसलाई हामी के भन्छौँ? डेल्टा are भन्ने गर्छौँ। किन? किनभने पैसाको अभाव भएको कारणले गर्दा त्यो ब्याङ्कले के गरेको छ त? यो एडिसनल एक्सेस रिजर्भबाट त्यो चाहिँ हाम्रो एमाउन्टलाई इन्जेक्ट गराएको छ। यो हामीलाई बुझ्नुपर्छ। त्यो हामीलाई के हुन जान्छ त? डेल्टा are हुन जान्छ। त्यही कुरा मैले लेखेको छु। अब म आफ्नै भाषामा डाइरेक्ट लेखिदिन्छौँ होइन कि इन्जेक्ट रिजर्भ होइन, या रिजर्भ इन्जेक्ट लेखेर डेल्टा are लेखिदिन्छु भने त्यो त त्यस्तो तपाईँहरू कन्फ्युजमा आइदिनु होला होइन। तर त्यस्तो नगर्नको लागि मैले के गरेँ त, जे छ क्वेसनमा लेखेको होइन त्यही पुरै लेखिदिएछु। तर यति हामीलाई बुझ्नुपर्छ कि यो भनेको कसको भ्यालु हुन्छ त? डेल्टा आरको भ्यालु हुन्छ। यदि क्वेसनमा पर्चेज दियोस् होइन, या हाम्रो यदि इन्जेक्ट रिजर्भ भनिरहेछ या रिजर्भ एमाउन्ट भनेर दिइरहेछ भने हामीलाई बुझ्नुपर्छ कि त्यो डेल्टा आरको नै भ्यालु हो। त्यहाँ पनि त्यही भनेर दिइरहेछ। पुरै यो हाम्रो पुरै लाइनमा यदि हामी पढ्छौँ भने होइन, यो पुरै लाइनको अर्थ के हुन्छ कि ब्याङ्क र त्यो डिस्पोजिटरी इन्स्टिट्युसनले होइन एडिसनल एक्सेस रिजर्भ एमाउन्टलाई के गराएको छ नि त? इन्जेक्ट गराएको छ होइन सेन्ट्रल। अनि यहाँ भनिरहेको छ, and the central bank has fix 5% reserve requirement on transaction deposit। अनि त्यो सेन्ट्रल ब्याङ्कले फिक्स पनि गरेको छ कि जति कमर्सियल ब्याङ्कहरू छ यो सबै कमर्सियल ब्याङ्कहरूलाई रिजर्भमा होइन 5% रुपियाँ राख्नु नै पर्छ होइन। त इन्जेक्ट गरायो कति? 2 लाख गरायो होइन। अनि 2 लाखको 5% त्यो रिजर्भमा राख्नु नै पर्छ। भनाइको अर्थ 2 लाखको 5% कति? 10,000 रुपियाँ जहिले पनि इन्जेक्टमा त्यो हाम्रो रिजर्भमा हुनु नै पर्यो, ठिक छ। यसको मतलब यो भयो। अब यहीँ नै दिइरहेछ, पहिला म गिभेन लेख्छौँ होइन। गिभेनमा त यहीँ भनिरहेछ excess reserve receive by bank and depository institution भनाइको त delta R equal to RS कति लेखिदिनु होला? 2 लाख। अनि रिक्वायर्ड रिजर्भ रेसियो हामीलाई दिएकै छ, जसलाई हामी आरएक्यू भन्छौँ। म भर्खर के भन्यो, यो रिजर्भ, यो आरएक्यूको अर्थ के हुन्छ? रिजर्भ यो हाम्रो सेन्ट्रल ब्याङ्कले होइन त्यो हाम्रो आफ्नो प्रावधान निकालेको हुन्छ कि यति तपाईँको रुपियाँ रिजर्भमा राख्नु नै पर्छ, यो कमर्सियल ब्याङ्कहरूलाई भन्छ होइन। त 5% भनेको छ, जसले हामी फ्रेक्सनमा लेख्छौँ भने 0.05 लेख्न सक्छौँ। यति हाम्रो क्वेसनमा के भन्छ, कति सिम्पल छ होइन। त्यसपछि फर्दर हाम्रो के भनेर, suppose all depository institution continually make loan with excess reserve होइन। सबै हाम्रो त्यो डिस्पोजिटरी इन्स्टिट्युसनको सबै लोनहरू कहाँ गयो त? यहाँ तलको अनुसार हामीलाई अझै दिइरहेछ होइन। यहाँ भनिरहेछ further suppose all depository institution continually make loans with this excess reserve होइन। त्यो सबै हाम्रो के भएको छ त? अब जे जति हाम्रो सबै रुपियाँहरू छ नि त्यो हाम्रो म पहिला नै भनेर बताएको थिएँ होइन, एउटा हाम्रो क्यास हुन्छ र एउटा हाम्रो टिडी होइन, टिडिडी रेसियो हुन्छ। त त्यहाँ सबै केही कुराहरू दिएको छैन, सबै रुपियाँ चाहिँ कहाँ लगाइदिएछ त? लोन दिइरहेछ होइन। अब जति रुपियाँ बाँच्छ नि कमर्सियल ब्याङ्कहरूसँग रिजर्भमा राखेर जति एमाउन्ट बाँच्छ नि, अब त्यति रुपियाँसँग यदि त्यो चाहन्छ भने लोनमा पनि त्यो लोन दिन पनि सक्छ, या त्यो चाहन्छ भने कहीँ न कहीँ इन्भेस्टमेन्ट पनि गर्न सक्छ। त्यहाँ पुरै एमाउन्ट लोनमा दिएको छ, त यही हाम्रो त्यो क्वेसनमा भनिरहेछ, यो गरेको छ। अनि ए नम्बरमा के भनिरहेछ? Calculate the transaction deposit multiplier। Multiplier भरिदियो भने यो बुझिदिनु होला कि मल्टिप्लायर नै निकाल्नु छ, मनी मल्टिप्लायर। अनि मनी मल्टिप्लायरको फर्मुला दुईवटा थियो, एउटा यदि त्यो बिना क्यासवाला, यदि क्यासवाला दिँदैन, र यो त्यो हाम्रो एउटा के थियो त टिडिडीवाला होइन। टिडिडीवाला दिँदैन भने नर्मल हामी फर्मुला के सिकेका थिएँ? 1 बाई आरइक्यू सिकेका थिएँ हो। त्यही छ, ए नम्बरमा मैले लेखिदिएछु calculation of transaction deposit multiplier, जसलाई हामी मनी मल्टिप्लायर पनि भन्न सक्छौँ। त्यसको फर्मुला हाम्रो के हुन्छ त? 1 डिभाइड बाई आरएक्यू हुन्छ। त 1को 1 भयो, आरएक्यूको भ्यालु यहाँ छँदैछ। यसलाई म फ्रेक्सनमा कन्भर्ट गरिदिएछु। 5%को फ्रेक्सन गर्नुहुन्छ भने 0.05 हुन्छ। 0.05ले मल्टिप्लाई डिभाइड गऱ्यो भने हाम्रो 20 आइहाल्यो। अनि यो केमा आउँछ त? 20 टाइम्समा आउँछ। अनि यो मनी मल्टिप्लायरले के कुरा बताउँछ? यदि 1 रुपियाँ हाम्रो छ नि त, 1 रुपियाँ यदि हाम्रो ब्याङ्कको रिजर्भमा हुन्छ भने जति रुपियाँ त्यो इन्जेक्ट गरेको छ त्यसलाई 1 रुपियाँ बराबर 20 गुणा होइन, 20 गुणाले के गर्न सक्छ त? त्यो डिपोजिटमा कन्भर्ट गर्न सक्छ। यो कुराले बताउने गर्छ। जस्तै 1 रुपियाँलाई 20 रुपियाँमा गर्न सक्छ भने 2 लाख रुपियाँलाई कतिमा गर्न सक्छ? 2 दुना 4 भनाइको अर्थ 40 लाख रुपियाँमा त्यो के गर्न सक्छ त? त्यो हाम्रो त्यो जस्तै डिपोजिट होइन, त्यो टिडी डिपोजिट गर्न सक्छ होइन, डिमान्ड अफ डिपोजिट गर्न सक्छ। बुझ्नु भइरहेछ? यो हाम्रो मनी मल्टिप्लायरले बताउने गर्छ। अनि बी नम्बरमा भनी पनि दिएछ, calculate the maximum amount of new deposit that all depository institution can create भनिरहेछ होइन। म्याक्सिममको कहानी आउँछ भने म पहिला नै के भन्यो कि मनी मल्टिप्लायर हुन्छ हुन्छ नै, जसरी पनि के हुन्छ त? मनी मल्टिप्लायर नै हुने गर्छ। त्यहाँ हेर्नुहोस् त, मनी मल्टिप्लायर छ कि छैन? हो त, मनी मल्टिप्लायर छ त। मनी मल्टिप्लायर हाम्रो 20को 20 यहाँ लेखिदिनु होला। अनि म के भन्यो त, यहाँ जे कुराहरू दिएको हुन्छ, एक्सेस रिजर्भ दिएको हुन्छ, त्यो लेख्नु होला। त यहाँको एक्सेस रिजर्भ भनेको के हो त? डेल्टा आरडी होइन त? यहाँ माथि नै लेखेर दिइरहेको छ, हेर्नुहोस् त, एक्सेस रिजर्भ रिसिभ। अनि यहाँ मैले के लेखेको छु? एक्सेस रिसिभ, त्यही त हो होइन? यहाँ पनि त्यही कुरा भनिरहेछ। त मैले भनेन त, यदि जहाँ हाम्रो म्याक्सिममको कुरा आउँछ भने कन्फर्म छ मनी मल्टिप्लायर हुन्छ। अनि इन्टु गराइदिनु होला के त यहाँ डेल्टा आरसँग। डेल्टा आर मनी मल्टिप्लायर हामीसँग कति छ? 20 छ। अनि हाम्रो यहाँ डेल्टा आर कति छ? 2 लाख छ। गुणा गरायो भने 40 लाख। यही हो कि 1 रुपियाँ बराबर 20वटामा हामी डिपोजिट गर्न सक्छौँ भने होइन, त्यो डिमान्ड होइन, त्यो डिमान्ड डिपोजिट हामी गर्न सक्छौँ भने 2 लाख रुपियाँलाई कतिमा गर्न सक्छौँ त? मनी मल्टिप्लायरले के भन्छ? 1 रुपियाँ बराबर 20 गुणा हाम्रो डिमान्ड डिपोजिट भइरहेछ भने, 1 रुपियाँ बराबर 20 गुणा यदि डिमान्ड डिपोजिट भइरहेछ भने 2 लाख रुपियाँ बराबर कति डिमान्ड डिपोजिट हुने गर्छ त? 2 लाख इन्टु 20 गर्नु छ हामीलाई, 40 लाख भइ नै हाल्यो। यही हाम्रो के भयो त? एन्सर भयो। अब सी नम्बरमा के भनिरहेछ यहाँ? If excess reserve होइन decline from Rs 2 lakh to Rs 1.5 lakh, what will happen to deposit? ए, यो भनिरहेछ होइन। यहाँ म भनी पनि दिएछु, लेखी पनि दिएछु। जुन हाम्रो यो छ आरडीको भ्यालु, यहाँ डेल्टा आरडी होइन, डेल्टा आरको भ्यालु 2 लाख छ। यो 2 लाखबाट घटेर के डिक्लाइन भएर 1.5 लाख भएको छ भने त्यो बेला हाम्रो कति रुपियाँ डिपोजिट गर्न सक्छ त? म पहिला नै के भने कि 1 रुपियाँ बराबर 20 गुणा डिपोजिट हुन्छ भने यहाँ दियो 1.5 लाख, त 1.5 लाख बराबर कति गुणा त? 1.5 लाख इन्टु 20, 3 लाख भयो कि भएन? हो, त्यहीँ गरिदिनु छ। यो हाम्रो M1 नै भनिन्छ कि यसलाई M1 नै भनिन्छ, डेल्टा M1 नै यसलाई भन्ने गरिन्छ। सङ्केत हाम्रो डेल्टा M1 हो, यहाँ पनि डेल्टा M1 हो। मैले यहाँ लेखिदिएको छु, if excess reserve decline to Rs 1.5 lakh, that is delta M1को  formula त्यही नै हुन्छ। मनी मल्टिप्लायरको money multiplier into delta RD नै हुन्छ, यो हाम्रो डेल्टा आर नै हुन्छ। अब यहाँ डेल्टा आरको भ्यालुमा कति राख्नु होला? 1,50,000, 1,50,000 गुणा गराइदिनुहुन्छ भने कति आउँछ? 30 लाख आउने गर्छ। यही हाम्रो के भयो त? क्वेसन नम्बर हाम्रो 4 भइ नै हाल्यो। कति सिम्पल क्वेसन छ होइन, कति सिम्पल क्वेसन छ। अब बाँकी नभए नै म अर्को भिडियोमा होइन एकैचोटिमा अब पार्ट 2सम्म मात्र यसको भिडियो हुन्छ। पार्ट 1 भयो, पार्ट 1मा यतिसम्म नै म ठुलो भिडियो बनाउन चाहिरहेको छैन। अब के गर्छु, नभए म अर्को पार्ट 2 भिडियोमा यो सबैको हिसाबहरू होइन बनाएको अर्थ क्वेसन नम्बर 5, 6, 7, 8 सिम्पल सिम्पल छ, टाइम लाग्दैन। क्वेसन नम्बर 5, 6, 7, 8 अनि 9, 10 एकैचोटि सोल्भ गरेर, नत्र यदि म यस्तो पनि गर्न सक्छु होइन, जुन तपाईँहरूसँग बन्ने खालको हुन्छ होइन, जुन म बनाउँदैन, जुन तपाईँहरूसँग बन्दैन त्यो म के गर्छु त, दुई तिनवटा क्वेसनलाई सोल्भ गरेर अनि यहाँ एउटा एनालिटिकल क्वेसन पनि हेराएको छ, यसलाई पनि म सोल्भ गरिदिन्छु पार्ट 2मा। अनि यो च्याप्टरलाई हामी सकाइ नै दिने गर्छौँ, किनभने सिम्पल च्याप्टर छ त्यही भएर होइन। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस फोर्थ इयरको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।